अथ श्री स्वस्थानी व्रत कथा अष्टादश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त मुनि श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न लाग्नुभयो। तब श्री महादेवको र जालन्धरको अघोर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले नष्ट गरिसकेको हुनाले जालन्धर बलहीन भई श्री महादेवसित युद्ध गर्न नसकी आकाशमा गई माया युद्ध गर्न लाग्यो। श्री महादेवले पनि आकाशमा गई युद्ध गर्दा जालन्धरलाई बलहीन हुन गएको थाहा पाई अब त विष्णुले वृन्दाको सत्य डगाइसक्नुभएछ भन्ने बुझी आफ्ना हातमा रहेको त्रिशूलले जालन्धरलाई ताकी तीन आँखाबाट आगोको ज्वाला निकाली महाक्रोध भई जालन्धरको छातीमा लाग्ने गरी प्रहार गर्नुभयो। श्री महादेवको त्रिशूलका वेदनाले जालन्धर मरी आफ्ना अन्तःपुरको चोकका बीचमा ठुलो आवाज गरी गिर्यो। त्यो आवाज सुनि वृन्दाले के को आवाज आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको मरेको देहदेखि अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्ता अवस्थामा मलाई एक्लै छोडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा आज तपाईँको यो अवस्था भयो। तपाईँ बिना मेरो यो प्राण कसो गरी रहला? तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भनी केश फिजारी विष्णुको मुखमा हेरी भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नाश गराइदिँदा आज मेरो स्वामीको यो अवस्था भयो। अब तिमीलाई श्राप दिन्छु, तिमीले झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भइरहनु परोस्, ढुङ्गो भइरहनु परोस्, यति चार थोक तिमीलाई श्राप दिएँ भनी विष्णुलाई श्राप दिई जालन्धरसँग सती भई वृन्दाले पनि आफ्नो प्राण छोडिन्। हे अगस्त मुनि, पतिव्रता धर्मले श्राप गरेको हुनाले त्यो श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी हुनु पर्यो, घाँस हुनु परोस् भनेकोमा हुनाले कुश हुनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेको हुनाले पिपलको रुख हुनु पर्यो, ढुङ्गो हुनु परोस् भनेको हुनाले शालिग्राम भइरहनु पर्यो। यस्ता तरहले तुलसी, कुश, पिपल, शालिग्राम नारायण हुन् भनी सकलले पूजा गरेको हो। पवित्रता धर्म भनेको बडो ठुलो धर्म हो। यसको महिमा वर्णन गरी साध्य छैन। तहाँ उपरान्त विष्णुले श्राप दिई श्री महादेवसित गई सबै वृत्तान्त कही अब वृन्दाको पाप मोक्ष गर्न जान्छु, श्राप मोक्ष गर्न जान्छु भनी बिदा भई तुलसी, कुश, पिपल र शालिग्राम भइरहनुभयो। विष्णु गएपछि श्री महादेवले वृक्षमाथि सवार भई ब्रह्मादि देवताहरू अघि पछि लगाई ताना नाना वाद्य बजाई अप्सराहरूले नाची गन्धर्वले गाई पुष्पवृष्टि गर्दै ठुलो समारोहका साथ कैलाशमा प्रवेश गर्नुभयो र प्रमथगण समेत भई शिवशक्ति स्वरूपले रहनुभयो। सकल देवताहरू पनि श्री महादेवसित विदा भई आफ्ना लोकमा गई परमानन्दले रहे। हे अगस्त मुनि, यति स्वर्गका कुरा कहे, अब पातालका कुरा कहन्छु, तपाईहरू एकाग्र भई सुन्नुहोस्। एक समय अश्वत्थामा ऋषि श्री पार्वतीका आज्ञाले सप्त पातालको मूल रसातलमा पुगे। यस्तो पाताल भने सूर्यको तेज जस्तो जाज्वल्यमानले तेज भएको नाना रत्नले जडाउ गरी बनाएको सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएको शेषनाग, तक्षकनाग, कर्कटो नाग, पद्मनाग, शङ्खपाल नाग, कुलेश नाग, वरुण नागले बसिएको नागिनीहरू पनि हिरा मोती माणिक्य इत्यादि जडेका गहना र उत्तम उत्तम वस्त्र पहिरी ऊभन्दा ऊ राम्री भइरहेका यस्ता पुरीमा पुगी शेषनागका घरमा गई, हे शेषनाग, श्री पार्वतीका आज्ञाले स्वस्थानी परमेश्वरीको व्रत गराई यहाँ जो दुखी छन्, जो दरिद्री छन् तिनको उद्धार गर्न आएको हुँ। यहाँ कोही दुखी छन् कि बताउनुहोस् भने। अश्वत्थामा ऋषिको कुरा सुनि शेषनागले, हे अगस्त मुनि, अश्वत्थामा ऋषि, यहाँ त्यस्ता कोही छैनन्। त्यस वनका नजिकमा शङ्खचूड नाम कृपा दत्त नाग, धार्तराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गई सोध भनेर अश्वत्थामा ऋषि तहाँबाट उठी नागिनीहरू भएका ठाउँतिर गए। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावतीहरू स्त्री पुरुषमा अन्योन्य प्रीतिले रहँदा पनि अत्यन्त दुःख पाएका र घरमा अट्न नसकी शङ्खचूड, कृपादत्त, धार्तराष्ट्र नागहरू परदेश गई धेरै कालसम्म नआउँदा नागिनीहरूले अब के गरौँ, कता जाउँ भनी मतो गरी घर छाडी वनमा आई दुःख गरी बसेको 12 वर्ष बितेर पनि नागले नागिनीहरूको र नागिनीले नागको खबर लिन नसक्दा साह्रै विफल भई बसेका थिए। अश्वत्थामा ऋषिले त्यस्ता दुःखका समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोजी हपार्दै जाँदा नागिनीहरूले सुनेर को हर पार्छ भनी फुका गुफादेखि निस्की हेरेर अश्वत्थामा ऋषिलाई देखि, हे अश्वत्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो भनी सोधे। अश्वत्थामा ऋषिले, हे नागिनी हो, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, तिनीलाई उद्धार गर्न भनी आएको हुँ भनेको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानी आसनमा बसाई, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, सन्तति पनि छैनन्, पुरुष पनि छैनन् भनी नागहरू परदेश गएको आफूहरूले दुःख पाएको कुरा सुनाए। ती नागिनीहरूको कुरा सुनि अश्वत्थामा ऋषिले, हे नागिनी हो, तिमीहरू एक चित्त भई सुन, म त्यस व्रतको सम्पूर्ण विधि बताउँछु भनी सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको सविस्तारले बताई त्यसको विधि पनि बताउन लागे। पौष शुक्ल पूर्णिमाको दिनदेखि घोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी मेरो फलानु कामना सिद्ध होस् भनी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, पूर्णचन्द्रलाई बत्ती बाल्नु, श्री स्वस्थानी परमेश्वरीको कथा नित्य सुन्नु र माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय यज्ञसूत्र, अष्टोत्तर सय पान, अष्टोत्तर कुड्का सुपारी, अष्टोत्तर सय नाना जातका फलफुल सगुण समेत नाना उपचार तयार गरी शिरमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड, चन्दन, सिन्दुर, फुल, धूप, दीप, नैवेद्य, वस्त्र भेटी चढाउनु, अर्घ दिनु, ध्यान जप गर्नु, उहाँपछि प्रसाद झिक्नु र अष्टोत्तरमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुण समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामना गरी आफूले व्रत गरेको छ मेरो यो कामना सिद्ध होस् भने गङ्गाजीमा लगी बगाइदिनु, 100 रोटी आफूले प्रहार गर्नु, राति जागा गर्नु, यसले तिमीहरूको दुःख नाश होला, नागहरू पनि आइपुग्नन्। यस्ता अन्यथा यसमा अन्यथा नमान। यति अश्वत्थामा ऋषिले भनेपछि नागिनीहरूले बहुत खुसी भई, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँ होला, तपाईले बसी यो व्रत गराई हामी अभागिनीहरूलाई उद्धार गरी जानुहोस् भनी घरमा डाकी लगी श्रद्धापूर्वक भोजन गराई घरमा राखे। त्यहाँपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रत प्रारम्भ गरी महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा गरे। पूजा सकेपछि अश्वत्थामा ऋषिले, हे नागिनी हो, अब अर्घ दे, ध्यान जप स्तोत्र पाठ गर भने। नागिनीहरूले अर्घ दिई अञ्जली बाँधी, हे ईश्वरी, हामी पापिनीको पूजादेखि सन्तोष भई यस दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी स्तुति गरे। अकस्मात पूर्व दिशाबाट हजार सूर्यको जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रत्यक्ष भई, हे भक्तजन हो, तिम्रो भक्तिदेखि म सन्तोष भए, वरदान ल्याऊ भन्नुभयो। ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले, हे ईश्वरी, हाम्रो दुःख नाश होस्, हाम्रा स्वामी नागहरू चाँडो आइपुगुन् भनी वर मागेर ईश्वरीले तथास्तु भनी वरदान दिनुभई।
अन्तर्ध्यान हुनुभयो। तब नागिनीहरूले प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नागहरू आइपुगे र नागिनीहरूले मनमा अति आनन्द मानी धन्य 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 श्री स्वस्थानी परमेश्वरी भनी प्रसादको 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 कुटका सुता सुपारी सगुन समेत आफ्ना आफ्ना पुरुषलाई दिई प्रणाम गरी अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। तब अश्वत्थामा ऋषि नागिनीहरूसित विदा भए। नागिनीहरू पनि आफ्ना आश्रममा गई। त्यस दिनदेखि धेरै सम्पत्ति पाए, परम आनन्दले रहे। स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम नागलोक श्री स्वस्थानी व्रत कृतं नाम अष्टादशोऽध्यायः।